दर्शकवृन्द नमस्कार। कार्यक्रम नमस्ते डाक्टरको यो नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, कार्यक्रममा हामी हरेक हप्ता स्वास्थ्य सम्बन्धी समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरस संक्रमण त्रासले देशको अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। यस्तो अवस्थामा हामी जो कोही पनि घरमै बस्नुपर्ने हुन्छ र कोरोना भाइरस सर्नबाट जोगिनै पर्ने हुन्छ। तर यसरी घरमै बस्दा वा निषेधाज्ञाका कारण अन्य बेलाको झैँ विविध क्रियाकलाप गर्न नपाउँदा धेरैको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज हामीले महामारीका बेला मानसिक स्वास्थ्य सन्तुलन विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ र आज पनि हामीसँग कार्यक्रममा कुराकानीका लागि भर्चुअल माध्यमबाट जोडिनु भएको छ मानसिक रोग विशेषज्ञ डाक्टर मधुर बस्नेत। उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मानसिक रोग विभागमा सह प्राध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई केन्द्रबिन्दु अनलाइनमा स्वागत छ।
हजुर मनोती, नमस्कार र धन्यवाद। र यो केन्द्रबिन्दु अनलाइन मार्फत यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
सर, अब अहिले हामी यो जुन भर्चुअल सिस्टममा अलिकति टाढा छौँ, तपाईँ धरान हुनुहुन्छ होइन सर?
हजुर हजुर हजुर।
धरान हुनुहुन्छ। यहाँ हामी काठमाडौँबाट यो भर्चुअल कुराकानी गर्ने प्रयास गरिराखेका छौँ र आज चाहिँ विशेष गरेर अब तपाईँको विद्वताको आधारमा पनि अथवा चाहिँ कामको आधारमा पनि होइन, हामीले यो कोरोना भाइरसकै पेरिफेरीमा रहेर र कोरोना भाइरस ले चाहिँ उब्जाएको मानसिक समस्याहरू कस्तो छ, यो प्रसङ्गलाई आज विशेष प्राथमिकतामा राख्नेछौँ होइन। डाक्टर साहब, अब सुरु गर्दाखेरि चाहिँ अघिल्ला वर्षहरूमा अथवा चाहिँ यो कोरोना भाइरस आउनुभन्दा अगाडि र कोरोना भाइरस आइसकेपछि पहिलो लहर र अहिले त दोस्रो लहर सामना गरिराखेका छौँ हामीले। अवस्था कस्तो छ, मानसिक हिसाबमा मानिसहरूको व्यवहार कस्तो छ, के डिफ्रेन्स पाइराख्नु भएको छ?
हजुर, यो जस्तो कोरोनाको महामारी आउनुभन्दा अगाडि हामीले विश्वव्यापी रूपमै हेऱ्यौँ भने पनि यो विश्वको एउटा मानव सभ्यता एउटा दौडमा चलिराखेको थियो। तर त्यस यता चाहिँ 81 जुन कोरोनाको महामारी विश्वव्यापी रूपमा फैल्यो, त्यसपछि चाहिँ विश्वव्यापी रूपमा नै एउटा एकदम भयावह, तनावग्रस्त, त्रासदीपूर्ण स्थिति भयो। कोरोनाले मात्रै भन्दा पनि त्यसपछि 81 जसरी लकडाउनहरू त्यो कोरोनाको नियन्त्रणको निम्ति चाहिँ विभिन्न उपायहरू अपनाइएर त्यसमा चाहिँ लकडाउन लगायतका चाहिँ मेजरहरू लिए। त्यसले गर्दा चाहिँ मान्छेहरू एकदमै त्रासदीपूर्ण अवस्थामा रहेको थियो त्यतिखेर। र त्योभन्दा अगाडि र त्यस यताको सामान्य मनोविज्ञान, आम मनोविज्ञान बुझ्दा चाहिँ मान्छेको भल्नरेबिलिटी विभिन्न प्रकोपहरूले गर्दा पनि हामीले मान्छेले हामी प्रकृतिसँग चाहिँ एउटा भल्नरेबल छौँ भन्ने बेला बेलामा त देखाएको थियो। तर कतिपय धेरैजसो विकसित राष्ट्रहरू र अलि सक्षमहरूलाई चाहिँ त्यति महसुस नगरेको स्थितिमा यो कोरोना महामारीले चाहिँ विश्वलाई नै हामी एकदमै भल्नरेबल छौँ भन्ने एउटा त्रासदीपूर्ण मनोविज्ञान चाहिँ डेभलप गरेको छ। त्यसले चाहिँ एउटा सकारात्मक पक्ष चाहिँ के भएको छ भने मान्छेलाई बढी चाहिँ जस्तो एकअर्कालाई मद्दत गर्नुपर्छ होइन। यो हामी चाहिँ यो विश्व नै एउटा अहिले ग्लोबलाइज जमानामा हामी यो व्यापारको हिसाबले मात्रै विश्व एउटा थियो अथवा ट्रान्सपोर्टेसनको मात्रैले थियो भने भावनात्मक रूपमा पनि विश्व एउटा हुनुपर्छ भन्ने आम मनोविज्ञान चाहिँ त्यसरी डेभलप भएको छ। त्यो पोजिटिभ कुरा भयो। र छर छिमेकमै पनि र हामीले गाउँटोलमै पनि हेर्ने हो भने जसरी भूकम्पको बेला एउटा एकअर्कालाई सहयोग गर्ने मनोविज्ञान भएको थियो, कोरोनाको बेला सुरुमा केही त्रासदी भए पनि त्यसपछि बिस्तारै मान्छेले एकअर्कालाई सहयोग गर्ने, खाना नपाएकाहरूलाई चाहिँ खाना बाँड्ने, यो चाहिँ राम्रो भएको छ। तर यसको नकारात्मक पाटो चाहिँ यसले धेरै मान्छेहरूमा चाहिँ जुन तनावको कारण सिर्जना हुने विभिन्न खालका मनोरोगहरू पनि निम्त्याएको भनेर अध्ययनहरूले देखाएका छन्। जस्तो विशेष गरी बेचैनी र आत्तिने रोगहरू चाहिँ बढी देखिएको छ।
र यही कोरोनाले नै गर्दाखेरि चाहिँ मान्छेहरूले रोजीरोटी गुमाउनु परेको, आफ्नो व्यापार व्यवसायमा समस्या भएका कारण पनि, त्यसको कारण पनि तनाव भएर पनि धेरै मान्छेहरूको मानसिकतामा परिवर्तन भएको र विभिन्न खालका मनोरोगहरू देखिएको अवस्था।
जस्तो यो त्रासदीपूर्ण समय जुन हामी बेहोरिराखेका छौँ अहिले होइन, यो भाइरस महामारीका कारणले गर्दाखेरि टेन्टेटिभ रूपमा हेर्दाखेरि चाहिँ यस्तै प्रकृतिका मनोरोगीहरूको चाहिँ सङ्ख्या बढ्यो भन्न सकिन्छ कि सकिँदैन?
हजुर, अध्ययनहरूले के देखाएको छ भने जस्तो यो बेचैनी अर्थात् आत्तिने, एङ्जाइटी भन्छौँ हामी, त्यो एङ्जाइटीको समस्या चाहिँ बढेको छ भन्ने चाहिँ अध्ययनहरूले देखाएको छ। जस्तो कम्युनिटी, नेपालमै पनि कम्युनिटीमा भनेको यो अहिले समुदायमै गरेर अनुसन्धान गर्न सकिँदैन, तर धेरै अनुसन्धानकर्ताहरूले चाहिँ अनलाइन भर्चुअल माध्यम, अनलाइन माध्यम मार्फत गरेका अध्ययनहरूले पनि मान्छेहरूको तनावको लेभल चाहिँ एकदमै धेरै भएको भन्ने देखाएको छ। 80% भन्दा बढी मान्छेहरूलाई तनाव चाहिँ नर्मल लेभलभन्दा माथि छ भन्ने चाहिँ अघिल्लो यो महामारीको बेला चाहिँ गरेका अनुसन्धानहरूले देखाएको थियो भने कतिपय अनुसन्धानहरूले स्वास्थ्य कर्मीहरूको हकमा चाहिँ 90% भन्दा बढीलाई चाहिँ तपाईँको यो तनावको समस्या चाहिँ यो नर्मल हाम्रो स्ट्रेस लेभल नर्मलभन्दा चाहिँ माथि गएको भन्ने देखाएको छ। र त्यसै गरी आत्तिने समस्या र डिप्रेसनका समस्याहरू पनि धेरै नै भएको देखाएको छ।
अब यो जुन समस्याहरू छँदैछ, अझ यसले विकराल रूप लिँदाखेरि चाहिँ पारिवारिक बेमेल, झैझगडा, त्यस पछाडि आत्महत्यासम्मको अवस्था अथवा चाहिँ समाजसँग त्यो उसको डिस्ट्र्याक्सन बढ्दै जाने समस्याहरू पनि हुन्छन्। यस्तो खालको प्रकृति चाहिँ घटनाका हिसाबले चाहिँ कतिको देखिराखेका छ सर?
ए हजुर, यो प्रारम्भिक अघिल्लो पालिको यो कोरोनाको लहरपछि केही अध्ययनहरूले चाहिँ आत्महत्याको समस्या बढेको भन्ने देखाएको छ। त्यसको एकदम रोबस्टनेस, हामीले रिसर्च रोबस्टनेसको हिसाबले चाहिँ त्यति ठ्याक्कै कोट गरेर भन्न सकिने स्थिति छैन, तर आम सामान्य आँकडा अनुसार पनि आत्महत्याको समस्या बढेको भन्ने देखाएको छ। त्यसै गरी विभिन्न मिडियामा आएका समाचारहरू र यो स्वास्थ्य कर्मीहरूले नै गरेको रिपोर्टहरू अनुसार पनि यो डोमेस्टिक भाइलेन्स चाहिँ घरेलु हिंसाका समस्याहरू र यो मदिरा सेवन र नसाजन्य पदार्थ सेवन, विशेष गरी यो खैनी, सुर्ती, चुरोट लगायत मदिरा सेवन चाहिँ त्यसको समस्या बढेको भन्ने चाहिँ त्यो पनि देखिएको।
भनेपछि यो पारिवारिक बेमेल अथवा चाहिँ आत्महत्या सँगसँगै अरू यो लागु पदार्थ अथवा चाहिँ मदिरा यिनीहरूको पनि प्रयोग चाहिँ बढ्दो छ।
हजुर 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 हजुर।
खासमा
एउटा यसमा चाहिँ यो जस्तो यो कोइन्सिडेन्स, यो पछिल्लो समय चाहिँ यो केही यो लकडाउन पछिको केही समयमा चाहिँ त्यो अघिल्लो महामारीपछि आर्थिक हिसाबले पनि चाहिँ सेयर बजारमा चाहिँ तपाईँको यो मदिराजन्य पदार्थ उत्पादन गर्ने चाहिँ कम्पनीहरूको सेयर बढेको भन्ने पनि चाहिँ समाचारहरू पनि आएका थिए। त्यो पनि देखियो। त्यसरी पनि हामीले यो अनुमान गर्न सक्छौँ।
अब यो जस्तो यस्तो खालको परिस्थितिमा चाहिँ त्यो खालको एक्टिभिटी चाहिँ बढी हुनु चाहिँ किन हुन्छ? त्यो खासमा त्यसको अब हामीले सरसर्ती बुझ्दा त त्यो टेन्सन भयो अथवा चाहिँ एज युजल हाम्रो दैनिकी चाहिँ सेम भएन अथवा त्यो भएन भन्ने, मेन्टेन भएन भन्ने हाम्रो बुझाइ हुन्छ। तर एउटा चाहिँ साइन्टिफिक हिसाबले हेर्दाखेरि चाहिँ होइन, त्यसको चेन भन्छ नि, साइकल चाहिँ कस्तो हुन्छ सर? जस्तो मान्छेलाई यसरी उसको चाहिँ हेबिट चेन्ज हुनेमा।
हजुर, एकदमै यो समसामयिक प्रश्न गर्नुभयो। यो मनोवैज्ञानिक रूपले एकदमै यसलाई चाहिँ सजिलोसँग यसलाई बुझाउन सकिन्छ। जस्तो हामी सामान्य रूपमा चाहिँ हामी याद गरौँ न, तपाईँको जस्तो हामीलाई कुनै बेला तनाव अलिक बढी भएको बेला हामी अलिक बढी झिकिने, अलिक बढी झर्किने, अलिक बढी रिसाउने गर्छौँ होइन। अलि रिस उठिरहेको बेला अथवा अलिक तनाव बढी भएको बेला साथीले जिस्कायो भने पनि हामीलाई त्यो जिस्काएको पनि नसम्झेर हामी रिसाउँछौँ। तर त्यही कुरा हामी खुसी भएको बेला चाहिँ अलिकति नराम्रो भन्यो भने नि हे साथी हो, यसले जिस्काएको हो भन्ने हिसाबले हामी बुझ्छौँ होइन। त्यो सामान्य हिसाबले हामीले आम हिसाबले बुझ्दा पनि त्यस्तै यो कोरोनाको महामारीको कारण चाहिँ विभिन्न हिसाबले मान्छेमा तनावको यो स्तर बढेको छ भनेर अध्ययनहरूले नै पनि देखाएको अघि मैले भनेँ।
र त्यो तनावको स्तर बढ्ने चाहिँ अब एकातिर कोरोनाको रोग आफूलाई लाग्छ कि भनेर तनाव हुने, अर्कोतिर लागिहाल्यो भने के होला भनेर तनाव हुने, अर्कोतिर परिवारमा कसैलाई कोरोना लाग्छ त्यसपछि के हुन्छ भनेर, र अहिले पछिल्लो समय भन्यो भने चाहिँ यो कोरोनाको अलिकति च्याप्यो भने अक्सिजन नपाएर चाहिँ समस्या हुन्छ भनेर मान्छे एकदमै आत्तिरहेको स्थिति छ। यो एकातिर त्यो भयो, अर्कोतिर लकडाउन लगायतका यो मेजरहरूले गर्दा चाहिँ आम मान्छेहरूको रोजीरोटी चाहिँ गुजारा गर्न पनि नसक्ने स्थिति छ, त्यसले गर्दा तनाव हुन्छ होइन। व्यवसाय गर्नेहरूलाई चाहिँ विभिन्न ऋणहरू हुन्छ, त्यसले गर्दा तनाव हुन्छ। यो तनाव भएपछि चाहिँ के भयो भने एकातिर तनावले गर्दा हाम्रो यो के अरे समस्याहरूसँग जुझ्न सक्ने क्षमता कम भएको हुन्छ। अनि अर्कोतिर चाहिँ यो घरमा चाहिँ के भइरहेको छ भने अब बाहिर जान नपाएपछि मान्छे घरमा दिनभरि एकै ठाउँमा बसिराख्ने स्थिति छ। अनि त्यसले गर्दा चाहिँ एकअर्कामा चाहिँ यो विश्वव्यापी रूपमा अनि त्यसपछि समाजमा अनि घरमा पनि ओभरअल नै तनावको स्तर अलिक बढेको देखियो। अनि त्यो तनावको स्तर बढ्दाखेरि चाहिँ मान्छेले गर्ने भनेर त्यो बाटो त्यसलाई कसरी प्रतिक्रिया जनाउँछ भन्दा रिस, राग होइन र आक्रोश व्यक्त गर्ने, झैझगडामा चाहिँ त्यो कुराहरू व्यक्त हुने, अथवा तपाईँको यो नसाजन्य पदार्थहरू सेवन गर्नेमा चाहिँ त्यो त्यसरी चाहिँ व्यवहारमा परिवर्तन भएर चाहिँ त्यो तनाव चाहिँ व्यवहारमा परिवर्तन भएर त्यो लक्षणहरूको रूपमा देखिन सक्छ। त्यसबाहेक चाहिँ त्यो तनाव चाहिँ अरू मानसिक समस्याको रूपमा देखिन सक्छ, जस्तो आत्तिने समस्या अघि पनि हामीले भन्यौँ, एक्कासी मुटु ढुकढुक भए जस्तो लाग्ने होइन, सास फेर्न गाह्रो भए जस्तो लाग्ने, कतिपयलाई कोरोना नै भयो कि भन्ने त्यो तनाव, कोरोनाकै तनाव बढी परिराख्दाखेरि आफूलाई शरीरमा भएका सामान्य परिवर्तनहरू पनि कोरोनाकै लक्षणसँग तुलना गर्ने चाहिँ त्यो टेन्डेन्सी बढेर जाने यस्ता खालका समस्याहरू हुन्छन्। त्यसकारण यो तनाव र अहिले भएका यो व्यवहारमा भएका परिवर्तनहरू हामी सजिलै बुझ्नु।
अब जस्तो यो यसलाई चाहिँ जस्तो सबै कुराहरू मस्तिष्कसँगै जोडिन्छ कि सर? यो जुन हाम्रो सिस्टम छ नि, ह्युमन बडी इन्टरनल सिस्टम छ, यो चाहिँ एउटा मस्तिष्कसँग मात्रै जोडिएको हुन्छ अथवा अन्य त्यस्ता प्रक्रियाहरू पनि हुन्छन् यो मान्छेलाई चाहिँ हताश बनाउने अथवा आत्तिने बनाउने होइन, यसको प्रक्रिया कस्तो हुन्छ?
हजुर हजुर। सामान्य रूपमा भन्दा चाहिँ हामी माइन्ड बडी इन्टरेक्सन भन्छौँ। हाम्रो मनस्थिति अथवा दिमागमा हुने परिवर्तनहरूले चाहिँ हाम्रो शरीरलाई असर गरिराखेको हुन्छ र शरीरमा हुने परिवर्तनहरूले दिमागलाई असर गरिराखेको हुन्छ। यो चाहिँ अन्तर्निहित सम्बन्ध, दुईतर्फी नै सम्बन्ध छ, एकदम अन्तर सम्बन्धित कुरा हो यो। जस्तो हामी कतिजनाले याद गरेको छौँ, अलिकति तनाव भएको बेला एक्कासी मुटु ढुकढुक भए जस्तो हुन्छ है, अनि त्यस्तै कहिलेकाहीँ सास फेर्न गाह्रो भए जस्तो हुन्छ, कतिपयलाई टाउको दुख्ने हुन्छ, अनि टाउको दुख्ने कारण सम्झिँदै गएर राम्ररी हेर्ने हो भने त्यो तनावले गर्दा चाहिँ, स्ट्रेसले गर्दा चाहिँ टाउको दुखिरहेको हुन्छ होइन। अब यो सामान्य रूपले हेर्दाखेरि त्यसले के देखियो त भने, अनि त्यो सँगसँगै यो मुटुको धड्कनको गति बढ्ने, होइन, सासको गति बढ्ने यस्तो खालको लक्षणहरू देखिन्छ। भनेपछि यो तनाव र दिमागमा भएका असरले चाहिँ हाम्रो शरीरमा असर गर्छ। त्यस्तै शरीरमा भएको असरले पनि दिमाग परिवर्तनले पनि दिमागमा असर गर्छ। जस्तो धेरै जसो दीर्घकालका शारीरिक रोगहरू जस्तो सुगर, यो चिनी रोग, मधुमेह भयो, डायबिटिज, हाइपरटेन्सन, सिओपिडी हो, आजमा र दम, दीर्घ दमका रोगहरू होइन, क्यान्सरहरू, यस्ता दीर्घकालका रोगहरूले चाहिँ मानसिक समस्या चाहिँ हुने सम्भावना जोखिम चाहिँ दुई गुणाले, कम्तीमा दुई गुणाले बढाउँछ भन्ने देखिएको छ। त्यसै गरी हामीले यो सेडेन्टरी लाइफस्टाइल भनेको अब सक्रिय नहुने, निष्क्रिय खालको जीवन बिताउँदा पनि शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ एकदम निष्क्रिय भएर, बेकारी भएर घरमै बसिराख्ने स्थितिमा पनि त्यसले पनि हाम्रो दिमागमा चाहिँ नकारात्मक असर पारेर मानसिक रोगहरू बढ्ने, त्यसको जोखिम बढ्ने सम्भावनाहरू बढ्छ भन्ने चाहिँ अध्ययनहरूले देखाएका छन्। दिमाग शरीरको चाहिँ एकदमै अन्तर सम्बन्ध रहेको छ।
अब सर यो जुन समस्याहरू छन् होइन, यी विविध समस्याहरू छन्, जस्तो यो समस्या चाहिँ कुनै एज फ्याक्टरमा देखिएको छ कि छैन, अथवा यो उमेरदेखि यो उमेर समूहमा चाहिँ बढी चाहिँ मानसिक रोगीहरू अथवा त्यो खालको देखिन्छ, अथवा कोरोना सँगसँगै आएको समस्यापछि कुनै एज फ्याक्टर छ कि छैन त्यस्तो देखिएको?
त्यस्तो ठ्याक्कै एज फ्याक्टरसँग सम्बन्धित अनुसन्धानहरूको बारेमा चाहिँ मैले हेरेको छुइनँ, त्यस कारणले अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ। तर एउटा आम रूपमा के चाहिँ देखिएको छ भने जस्तो कोरोनाको यो कहरपछि चाहिँ विद्यालयहरू बन्द भएर चाहिँ बच्चा बच्चीहरू चाहिँ घरमै बसिराख्दाखेरि, विद्यार्थीहरू घरमै बसिराख्दाखेरि चाहिँ र त्यसले गर्दा चाहिँ जस्तो यो उनीहरू चाहिँ प्रायः जसो समय बाहिर पनि निस्किने खेल्ने अवस्था नभएपछि प्रायः जसो चाहिँ इन्टरनेट, मोबाइल, टिभीमै बिताइराख्दाखेरि त्यसले चाहिँ यो इन्टरनेटको प्रयोग सम्बन्धी र स्क्रिन डिपेन्डेन्स सम्बन्धी समस्या चाहिँ बढेको भन्ने देखिएको छ। र कतिपय हामीले ओपिडीमा पनि त्यस्ता बिरामीहरू हेरिराखेका छौँ बालबच्चामा यो भएको परिवर्तनले गर्दा। दोस्रो चाहिँ बुढाबुढी वृद्ध वृद्धाहरूमा चाहिँ यो नेपालको सन्दर्भमा त्यति बढी नहोला, तर बाहिरको सन्दर्भमा चाहिँ यो उनीहरू चाहिँ प्रायःजसो एक्लै बसिराख्ने र यो कोरोनाले गर्दा चाहिँ अरू आफन्त छोराछोरीहरू पनि समय समयमा भेट्न जान नपाउने भएका कारण चाहिँ उनीहरूको शारीरिक र मानसिक समस्या दुइटै चाहिँ बढेर गएको भन्ने चाहिँ यो जोखिममा रहेका समूहहरू उनीहरूमा देखिएको छ। त्यसबाहेक अब हामीले सामान्य रूपमा हेर्दा पनि जो मान्छेहरू चाहिँ यो दैनिक ज्यालादारी गरेर दैनिक काम गरेर चाहिँ गुजारा गर्छन् उनीहरूलाई चाहिँ यो रोजीरोटीको पनि समस्या हुँदाखेरि चाहिँ उनीहरूमा निश्चय पनि उनीहरूको मानसिक समस्या बढेर गयो होला भनेर हामी आकलन गर्न सक्छौँ। त्यसरी हेर्न चाहिँ बुझ्न सकिन्छ होला, तर ठ्याक्कै कुन एज स्पेसिफिक कस्तो छ भन्ने चाहिँ मैले त्यस्तो अध्ययन नहेरेको भएर ठ्याक्कै तोकेर भन्न।
जस्तो सर अब तपाईँ जहाँ कार्यरत हुनुहुन्छ, जस्तो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ, त्यहाँनिर चाहिँ यो कोरोनाको सुरु भएपछि अथवा यो पहिलो लहर सिद्धियो लगभग कार्तिकतिर अलिकति न्यूनीकरण हुँदै थोरै देखिया थियो, फेरि चैतको अन्तिम सातादेखि हामी दोस्रो लहरको व्यापक यो चाहिँ विषम परिस्थितिमा छौँ। यो बेला चाहिँ त्यस्ता केही पेसेन्टहरू तपाईँसँग आउनु भएको छ कि छैन, अथवा एज ए होल नेपालको सिचुएसनलाई हेर्नु भएको छ कि छैन, त्यस्ता बिरामीहरू अलिक बढेको अथवा चाहिँ अलिक क्रिटिकलै भएर तपाईँ समक्ष आएको?
हजुर, यसमा चाहिँ जस्तो कोरोनाकै कारण भएको भन्ने चाहिँ जस्तो कोरोना भइराखेकै बेला अलिकति मान्छेहरूलाई तनाव बढेर जस्तो हाम्रो आइसोलेसनमा जुन अस्पतालमा भर्ना भएका मान्छेहरू पनि उनीहरूमा चाहिँ तनाव बढेको कारण चाहिँ राति निन्द्रा नलाग्ने होइन, छटपटी हुने अनि एक्कासी मुटु ढुकढुक भए जस्तो हुने, तर जाँच गर्दाखेरि मुटुसँग सम्बन्धित केही समस्या नदेखिने अनि कुरा बुझ्दै जाँदाखेरि चाहिँ यो कोरोनाकै कारणले उनीहरूको तनाव बढ्दै गएर चाहिँ यस्तो भएको भन्ने खालका हाम्रो अनुभव छ भने त्यसपछि अर्को खालको चाहिँ जस्तो केही बिरामीहरू चाहिँ जो कोरोना पोजिटिभ भएर पछि रिकभर भएर जानुभयो त्यस्ता मान्छेहरूलाई पनि यो आत्तिने समस्या चाहिँ अलिकति बढी भएको देखिएको छ। कतिपय मान्छेहरू त्यस्ता बिरामीहरू पनि आउनुभएको छ। अब त्यसको डेटा ठ्याक्कै अब कति पर्सेन्ट पोजिटिभ भएका मध्ये कतिजनालाई समस्या भयो भन्ने चाहिँ अब हामीले हेर्न सकेका छैनौँ, तर कोरोना पोजिटिभ भएर गएपछि अलिकति आत्तिने समस्या भएर आएका बिरामीहरू हुनुहुन्छ। त्यसबाहेक अर्को थरी बिरामीहरू चाहिँ जो पहिला नै मानसिक समस्या भइराखेको बिरामीहरू उहाँहरूलाई कोरोना पोजिटिभ भएपछि चाहिँ औषधि सेवन गर्दा गर्दै पनि पहिलाको भन्दा चाहिँ समस्या बल्झेर औषधिको मात्रा बढाउनु पर्ने स्थिति देखिएको छ। र अर्को ग्रुप चाहिँ कतिपय मान्छेहरूले चाहिँ लकडाउनका कारण चाहिँ जो मानसिक रूपमा मानसिक समस्याको निम्ति औषधि खाइराख्नु भएको थियो र यो लकडाउन लगायतका कारणले गर्दा चाहिँ उनीहरूले समयमा औषधि पाउन नसक्नु भएको कारण चाहिँ बिमारी बल्झेर आउनुभएको छ। र अर्को ग्रुप भनेको चाहिँ अघि पनि मैले भने केही यस्ता बच्चा बच्चीहरू छन् जो चाहिँ यो लामो समय चाहिँ यो स्कुल नचलेर घरमै बसेर मोबाइल गेमहरू भिडियो गेमहरू हेरिराखेर चाहिँ त्यसले गर्दा मानसिक समस्या भएर आउने केही बच्चाहरू पनि आउनुभयो।
अब सर यो मानसिक समस्या, मानसिक रोग भनेको स्वीकार्य हुँदैन क्या व्यक्ति स्वयंलाई, होइन? आफैले तँलाई यस्तो छ भन्दाखेरि म चाहिँ मानसिक रोगी हो र भन्ने खालका क्वेसनहरू धेरै आउँछन्। खासमा कसरी बुझ्ने कि उसलाई चाहिँ मानसिक समस्या भयो अथवा देखियो, भन्ने कुराका त्यस्ता लक्षणहरू के के हुन सक्छन्, प्रारम्भिक लक्षणहरू के के हुन सक्छन्, सरल भाषामा बुझ्ने गरी।
हजुर, एउटा चाहिँ के छ भने यो मानसिक रोग हुँदैमा मान्छेले आफूलाई अथवा समाजले त्यो व्यक्तिलाई अस्वीकार गर्नुपर्ने कारण छैन भनेर बुझ्नुपर्छ। किनभने पहिला पहिला चाहिँ हामी जतिखेर चाहिँ हामीसँग मानसिक रोग केले गर्दा हुन्छ भन्ने जानकारी थिएन, होइन, अथवा के अरे मानसिक रोगको उपचार हुन्छ भन्ने चाहिँ हामीसँग त्यो जानकारी थिएन, अथवा जतिखेर त्यतिखेर औषधिहरू थिएनन् र मान्छे एकचोटि बिरामी भएपछि चाहिँ अब ऊ लामो समयसम्म रोगले गर्दा चाहिँ आफ्नो पहिलाको नर्मल स्थितिमा फर्किन नसक्ने भएका कारण चाहिँ मान्छेहरूले त्यसरी गलत रूपमा बुझ्नुभएको हो। तर मानसिक रोगहरू चाहिँ अहिले पनि 350 भन्दा बढी थरी मानसिक रोगहरू हुन्छ, त्यसको डायग्नोस्टिक क्याटेगोरी छुट्याइएको छ, होइन। त्यस कारणले हामीले त्यो कडा खालको मानसिक रोगलाई मात्रै मानसिक रोग भनेर बुझेको भएर मान्छेले त्यो खालको धारणा राख्नुभएको हो। अब जहाँसम्म मानसिक रोग अथवा समस्या भयो कि भनेर कसरी बुझ्ने भन्दा चाहिँ अघि पनि मैले भने 350 भन्दा बढी मानसिक रोगहरू भएका कारणले सबै रोगको लक्षण यो रोगको यस्तो हुन्छ, यो रोगको यस्तो हुन्छ भनेर भनेर साध्य चल्दैन। तर एकदमै सामान्य भाषामा बुझ्दा चाहिँ हामी के भन्छौँ भने कुनै पनि व्यक्तिको चाहिँ तपाईँको विचार भनेको उसले कसरी सोध्छ, उसको सोचाइ कस्तो छ भन्ने कुरा, होइन, उसको चाहिँ व्यवहार, उसले कसरी व्यवहार गर्छ भन्ने कुरा, अथवा उसको मनोभाव, विचार, व्यवहार र मनोभाव, उसले कस्तो फिलिङ गर्छ, उसको सामान्य मुड कस्तो रहन्छ भन्ने कुरा, यो तिनवटा कुरामा चाहिँ यो तिनवटा मध्ये कुनै पनि कुरा अथवा सबै कुरामा चाहिँ उल्लेख्य मात्रामा परिवर्तन आयो भनेको, जस्तो नियमित रूपमा कामकाजमा गइराखेको मान्छे चाहिँ अब काम गर्न जान मन नगर्ने भयो, होइन, उदाहरणको निम्ति। अनि यो व्यवहारको रूपमा देखिँदाखेरि काम गर्न जान मन नगर्ने, झोक्राएर बस्नुभयो, उसको व्यवहारको परिवर्तन भयो, उदाहरण भनेको है मैले। त्यसपछि अब उसले चाहिँ नकारात्मकै मात्रै कुरा गर्न थाल्यो, ए अब म केही गर्न सक्दिनँ होला, होइन, अब मेरो जिन्दगी बेकारै भयो, यता पनि बिग्रियो उता पनि बिग्रियो, मैले गर्दा चाहिँ यो परिवारमा पनि चाहिँ भारी भएँ म सबैको निम्ति भन्ने खालका विचारहरू गर्न थाल्यो, उसको विचारमा पनि परिवर्तन आयो र अथवा उसको मनोभावमा परिवर्तन आयो भनेको हेर्दा पनि जहिले पनि दुःखी देखिने, होइन, अनि रमाइलो कुरा गऱ्यो भने पनि उल्टो झर्को मान्ने, मान्छेहरूसँग गफगाफ गर्न पनि मन नगर्ने, अनि हेर्दा पनि सधैँ उदास जस्तो देखिने अथवा व्यक्ति आफैलाई चाहिँ अरू बेला जस्तो खुसी नलाग्ने, उदास मन नरमाइलो भइराख्ने भयो, होइन। अब भनेपछि यो कुरा विचार, व्यवहार र मनोभाव मध्ये कुनै पनि अथवा सबैमा चाहिँ उल्लेख्य परिवर्तन आयो र त्यसले गर्दा चाहिँ मान्छेको दैनिक क्रियाकलाप, दैनिक जीवनमा असर पर्न थाल्यो अथवा आफैले व्यक्तिको रूपमा आफैले महसुस गर्दाखेरि मलाई चाहिँ अलिक असहज भइरहेको छ है, मलाई गाह्रो भइरहेको छ, म पहिलाको जस्तो हुन सकिरहेको छुइनँ भन्ने महसुस भयो भने चाहिँ मान्छेले अब मलाई मानसिक रोग भयो कि भनेर शङ्का गर्न सक्नुहुन्छ कोही पनि व्यक्तिले। अरू मान्छेको हेरेर पनि फलानुलाई भयो कि भनेर शङ्का गर्न सकिन्छ र आफैलाई पनि त्यस्तो भएको छ भने मलाई चाहिँ अब चाहिँ मानसिक रोग भयो कि भनेर विचार गर्न सकिन्छ र त्यसको निम्ति चाहिँ अब स्वास्थ्य कर्मीहरूसँग चाहिँ परामर्श लिन सकिन्छ। यो चाहिँ सामान्य यो चाहिँ जुनसुकै समस्या मानसिक रोगको निम्ति पनि यो फिट हुने चाहिँ रोग भयो कि भएन भनेर फिट हुने सबैभन्दा सजिलो परिभाषा र व्याख्या चाहिँ यही हो।
अब सर यो यी समस्याहरू त छन् होइन, तपाईँले भने जस्तै अब उमेर समूहमा पनि अब कस्तो प्रकृतिको बिरामी अथवा कस्तो नेचरबाट बिरामी भएको छ भन्ने कुरा त त्यो अध्ययन अनुसन्धानले देखाउँछ होइन। अब यसलाई न्यूनीकरण अहिलेको अवस्थामा, यो कोरोनाको अवस्थामा पक्कै पनि यो वृद्धि त भएको छ, पोहोरको डेटाले पनि देखाएकै थियो, इन्टरनेसनल डेटाहरूले पनि देखाएकै छ।
हजुर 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 हजुर
अब यो न्यूनीकरणका लागि चाहिँ के गर्नुपर्छ व्यक्ति स्वयंले होइन, आफूलाई चाहिँ फिट फाइन राख्नको लागि अथवा चाहिँ यो विषम परिस्थितिमा पनि आफू सामान्य भएर चल्नको लागि गर्नुपर्ने के हो, सावधानीका उपायहरू के हुन्?
हजुर, यो चाहिँ अहिलेको निम्ति सबैभन्दा हाम्रो निम्ति महत्त्वपूर्ण कुरा बाटो भनेको यही नै हो जस्तो लाग्छ मलाई पनि, कि हामी कसरी चाहिँ शारीरिक र मानसिक दुइटै रूपमा स्वस्थ भएर बस्ने। किनभने कोरोनासँग लड्नको लागि र त्यो लागि कोरोनाबाट बच्नको लागि पनि हामी मानसिक र शारीरिक रूपमा स्वस्थ हुन जरुरी छ। किनभने मानसिक रूपमा हामी सन्तुलित भएनौँ, असन्तुलित भयौँ भने हामीले कोरोनाबाट बच्नको निम्ति अपनाउनु पर्ने उपायहरू सही रूपमा नअपनाउने हुनसक्छ, त्यसकारण पनि भयो होइन। त्यस अर्को चाहिँ अब लागिहाल्यो भने पनि त्यसलाई कसरी चाहिँ सजिलै त्योसँग विजय प्राप्त गर्ने भन्दा हाम्रो शरीरको रोग प्रतिरोध क्षमता बढाउने हो। र त्यसको निम्ति पनि शारीरिक रूपमा र मानसिक रूपमा हामी स्वस्थ भएनौँ, हामी सक्षम भएनौँ भने रोगले हामीलाई गाँज्न सक्छ। किनभने हाम्रो मनोबल र मानसिक अवस्था चाहिँ हाम्रो रोगको प्रतिरोध क्षमतासँग पनि एकदमै अन्योन्याश्रित सम्बन्ध छ भन्ने चाहिँ देखिएको छ। त्यस कारणले यसको निम्ति चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा दुइटैको निम्ति चाहिँ स्वस्थ रहने सबैभन्दा पहिलो कुरा भनेको चाहिँ सक्रिय जीवनशैली अपनाउनु नै हो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब अहिले लकडाउनको बेला हामी चाहिँ जस्तो बाहिर निस्केर आफ्नो काममा जान नसकिराखेको हुनसक्छ होइन। तर अनि मान्छेलाई लाग्छ म घरमै बसेर त म जागिर खाने मान्छे अथवा यो सिप गर्ने मान्छे चाहिँ घरमै बसेर के सक्रिय जीवन बिताउन सक्छु भन्ने धेरै जसोलाई लाग्छ। अनि उहाँहरू चाहिँ धेरै जसो अब यो प्रायः जसो हामी अहिले सोसल मिडियाको जमाना छ, मोबाइलको जमाना, टिभीको जमाना, अनि त्यसमै टिभी हेरेर नकारात्मक कुरा हेरेर बसिराख्नु त्यसले असर पार्छ। त्यसमा सक्रिय जीवनशैली अपनाउने भनेको के हो त भन्दा जस्तो घरमै बस्दा पनि हामीले गर्न सक्ने धेरै कामहरू, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म घर सफा गर्नु पर्यो, खाना बनाउनु पर्यो, भाँडाकुँडा माझ्नु पर्यो होइन। त्यसपछि घरमा अरू कुराहरू होलान्, ती कामहरू गर्नु पर्यो, रासन पानीको बन्दोबस्त गर्नु पर्यो, यी धेरै कामहरू छन् नि। ती कामहरू पनि घरमा जति सदस्य छौँ ती सबैले मिलेर गऱ्यौँ भने हामीले हेर्ने हो भने बिहानदेखि बेलुकासम्म सक्रिय भएर चाहिँ टाइम बिताउन पुग्ने हामीसँग चाहिँ घरभित्रै यथेष्ट कामहरू हुन्छ। हामीले कतिपय कामहरू हामीले पहिला नियमित जीवनको बेला काम गर्न नभ्याइरहेका हुन सक्छौँ होइन। जस्तो म चिकित्सकको रूपले मैले चाहिँ कुनै आर्टिकलहरू, कुनै अनुसन्धानहरू मैले यो पढौँला, यो गरौँला भनेर सोचेको हुन सक्छु, मैले त्यो नभ्याइरहेको हुन। त्यसै गरी चाहिँ यो लेखपढ गर्ने मान्छेहरूको निम्ति चाहिँ कुनै साहित्य कृतिहरू, कुनै किताब पढ्छु भनेको होला होइन, त्यो नपाइरहेको हुन्छ। अहिले त समय छ नि त होइन। बच्चाहरू अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामी प्रायः जसो कामकाजी मान्छेहरूको निम्ति हामीले बच्चाहरूसँग बिताउने समय अरू बेला एकदमै कम हुन्थ्यो होइन। अहिले बच्चाहरू पनि घरमै छन्, हामी पनि घरमै छौँ भनेपछि उनीहरूलाई समय दिएर उनीहरूसँग चाहिँ टाइम बिताउन सकिन्छ। त्यसै गरी अब यो त कोरोना नभएका मान्छेहरू एक आपसमा घरमा बस्दाखेरि गर्न सकिने कुराहरू भयो सक्रिय रूपमा। त्यसबाहेक अब एक्सर्साइजहरू, योगा, अब अहिले युट्युबहरू मार्फत पनि योगका विभिन्न व्यायामहरू, एक्सर्साइजहरू छन् होइन, ती कुराहरू सिक्न सकिन्छ, गर्न सकिन्छ घरमै बसेर गर्ने। त्यसबाहेक अब पोजिटिभ भएर आइसोलेसनमै बसेका मान्छेहरूले पनि चाहिँ घर परिवारसँग अरू मिलेर गर्नुपर्ने काम गर्न नसके पनि कोठाभित्रै बसेर गर्न सकिने लेखपढ गर्ने कुराहरू भए होइन। मोबाइलै चलाए पनि मोबाइलमा चाहिँ दिमाग खियाउनु पर्ने गेमहरू धेरै हुन्छ होइन, त्यस्ता गेमहरू पनि खेल्न सकिन्छ। चेसै पनि मोबाइलमा चेस खेल्न सकिन्छ होइन, लुडो खेल्नुको सट्टा चेस खेल्न सकिन्छ जसमा चाहिँ दिमाग लाग्छ होइन। त्यो तासको गेमहरू हुन्छ जसमा दिमाग लाग्छ। त्यो हिसाबले सक्रिय जीवनशैली अपनाउने एउटा। दोस्रो चाहिँ अहिलेको निम्ति चाहिँ नकारात्मक समाचारहरूबाट बस्नु एकदमै जरुरी, किनभने हामीले हेऱ्यौँ भने सोसल मिडिया होस् अथवा पत्र पत्रिका, अनलाइन चाहिँ च्यानलहरू, टिभी, यो मिडियाहरू सबैमा चाहिँ मृत्युका समाचारहरू, समस्या विभिन्न भएका समस्याहरूको समाचारहरू चाहिँ बढी आउँछन्, सकारात्मक समाचारहरू कम आउँछन्। जस्तो आज यतिजना निको भएर जानुभयो भन्ने भन्दा आज यतिजना मरे भन्ने समाचारहरू बढी आउँछन् होइन। त्यस कारणले त्यस्ता नकारात्मक समाचारहरूबाट बस्नु पनि, र नकारात्मक समाचार मात्रै होइन, अहिले चाहिँ अफवाहपूर्ण समाचारहरू र तथ्य, जस्तो यो गऱ्यो भने कोरोनाबाट बचिन्छ, ऊ गऱ्यो भने कोरोनाबाट बचिन्छ भन्ने खालका चाहिँ हावादारी समाचारहरू पनि धेरै आइरहेका छन्, जसले चाहिँ हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। त्यसकारण दोस्रो चाहिँ यस्ता यो खराब समाचारहरूको बाढीबाट चाहिँ आफूलाई जोगाउने हो। त्यसको निम्ति थोरै मात्रै समय समाज अपडेटेड हुनको लागि थोरै समय आफूले समाचार हेर्न सकिन्छ, त्यसबाहेक अरू बेला प्रयोग नगर्ने। तेस्रो चाहिँ यो सुताइ, हाम्रो यो पछिल्लो समय चाहिँ के छ भने घरमा बस्दाखेरि ढिलासम्म मुभी हेर्ने अथवा यो तपाईँको मोबाइलहरू चलाइराख्ने, अनि सुत्ने बेलामा चाहिँ राति ढिला सुत्ने, बिहान ढिला उठ्ने, किनभने अफिस जानु छैन, काममा जानु छैन भनेर। त्यसले पनि हाम्रो शारीरिक स्वास्थ्यमा एकदमै असर परिराखेको हुन्छ, किनभने निन्द्रा र यो तपाईँको रोग प्रतिरोध क्षमता इम्युनिटीको एकदमै अन्योन्याश्रित सम्बन्ध छ भन्ने देखिएको छ। जस्तो हामीले याद गऱ्यौँ भने तपाईँको यो निन्द्रा खलबलिएको प्रायः जसो रुवाखोकी चाहिँ निन्द्रा खलबलिएको भोलिपल्ट लागिरहेको हुन्छ अथवा तनाव बढेको भोलिपल्ट पर्सिपल्ट लागिरहेको हुन्छ। त्यस कारणले यस्तो बेलामा चाहिँ समयमा सुत्ने र समयमा उठ्ने गर्नु पनि एकदमै जरुरी छ। त्यसबाहेक हाम्रो आहार विहार खानपानले पनि हाम्रो चाहिँ मनोविज्ञान र हाम्रो शारीरिक स्वास्थ्यमा पनि असर पार्छ। त्यस कारणले चाहिँ हरिया सागसब्जीहरू होइन, सिजन अनुसारको फलफुलहरू खाने, प्रशस्त झोल कुराहरू खाने, त्यस्तो गरेर पनि यो खानपानमा परिवर्तन गरेर पनि आफूलाई स्वस्थ राख्न सकिन्छ। त्यसबाहेक चाहिँ अर्को चाहिँ यो कतिपय मान्छेहरूले चाहिँ यो नसाजन्य पदार्थहरू सेवन गर्ने टेन्डेन्सी बढेको देखिन्छ। यो चाहिँ एकदमै घातक हुन्छ, किनभने यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ भने यो रोग प्रतिरोध गर्ने क्षमताहरूमा पनि, जस्तो अहिले श्वास प्रश्वासको रोग हो होइन यो कोरोना भनेको, जसले चाहिँ यो खैनी सुर्ती चुरोट सेवन गर्नुहुन्छ उहाँहरूको चाहिँ यो फोक्सोको क्षमता, श्वास प्रश्वासको क्षमता कम हुन्छ। त्यसकारण त्यस्ता समस्याहरूबाट चाहिँ बस्नु पर्यो। र अर्को श्वास प्रश्वासकै कोरोना चाहिँ विशेष गरी श्वास प्रश्वाससँगै सम्बन्धित रोग भएको भएर यो प्राणायाम जस्ता चाहिँ यो श्वास प्रश्वासका व्यायामहरूले पनि हामीलाई चाहिँ स्वस्थ रहन, मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ रहन र यो हाम्रो फोक्सोको क्षमता बढाउन पनि मद्दत गर्छन् र त्यसले चाहिँ कोरोना लागिहाल्यो भने पनि त्योसँग लड्नलाई चाहिँ मद्दत पुग्छ भन्ने देखियो।
अब सर जस्तो यो चाहिँ ओभरअल भयो, जस्तो मैले अन्तिममा एउटा सोधेँ, यो अलिकति व्यावसायिक हिसाबले अथवा चाहिँ यो आर्थिक हिसाबले चाहिँ जुन सङ्कट परेर मानसिक जुन असन्तुलित भइराखेको छ नि जीवनशैली, उहाँहरूको लागि चाहिँ योभन्दा फरक केही सल्लाह हुनसक्छ?
हजुर, सबैभन्दा पहिलो कुरा चाहिँ मलाई यो सन्दर्भमा चाहिँ एउटा यो सद्गुरुले भनेको याद आउँछ कि त्यो के भने अब 30 करोड भएको मान्छे चाहिँ अब उसको पैसा व्यापारमा घाटा लागेर 3 करोडमा झऱ्यो भनेर चाहिँ अब म मर्छु भनेर आउँछ। जबकि त्यो सडकमा मान्छे चाहिँ मागेर चाहिँ जीवन गुजारा गरिराखेको होइन, उसको निम्ति त 3 करोड त छ त अझै होइन, तर किन चाहिँ त्यो उसले त्यो अगाडिको स्थिति हेरेर चाहिँ आफूलाई तुलना गरेर आफैलाई कम आँकिरहेको छ, जबकि 3 करोड हुनु भनेको अरू आम धेरै मान्छेहरूभन्दा उसको स्थिति अझै राम्रो हो भनेर।
एकदमै।
त्यस कारणले पहिलो कुरा चाहिँ हामीले यसको जुनसुकै समस्या भए पनि हामीलाई प्रायः जसो हामी के गर्छौँ भने, हामी किन यो तनावमा पर्छौँ यस्ता कुराहरूमा भने, हामी चाहिँ प्रायः जसो अरूसँग तुलना गरेर चाहिँ आफूलाई कम देखिरहेको हुन्छौँ, जसले गर्दा चाहिँ हामीलाई तनाव बढ्छ होइन। विश्वको सबै 1 नम्बर धनीको निम्ति म 2 नम्बरमा झर्छु कि भन्ने तनाव होला होइन, 2 नम्बरको लागि म कसरी 1मा जाउँ भन्ने तनाव होला होइन, अथवा अब मिडियामै काम गर्ने मान्छे 1 नम्बर पत्रकार कसरी बन्नु भन्ने होला होइन, 1 नम्बरमा भएकोलाई कसरी 2 नम्बरमा झर्छ कि भन्ने तनाव होला। त्यसकारण सबैभन्दा तनावको एउटा मुख्य स्रोत भनेको चाहिँ हामी आफैसँग आफूलाई तुलना गर्ने भन्दा पनि अरूसँग तुलना गरेर हेर्छौँ भन्ने एउटा तनावको स्रोत। र दोस्रो चाहिँ हामी कुनै पनि के भन्छ यो खराब परिस्थिति आयो भने हामी त्यो परिस्थितिमा मात्रै रुमलिन्छौँ, हामी त्योभन्दा अगाडिका राम्रा कुरा पनि देख्दैनौँ, हामी त्योभन्दा पछाडि राम्रो कुरा हुन्छ भन्ने पनि देख्दैनौँ। त्यही भएर यो सन्दर्भमा चाहिँ मैले प्रायः जसो सबै यस्ता खालको अन्तर्वार्तामा म यो बुद्धको एउटा बाणी चाहिँ भनाइ सम्झिन्छु कि सधैँभरि कि कुनै पनि परिस्थिति स्थायी हुँदैन, सबै परिस्थितिहरू क्षणभङ्गुर छन्। कुन राम्रो कुरा पनि सधैँको लागि रहँदैन, नराम्रो कुरा पनि सधैँको लागि रहँदैन, समयक्रममा त्यो व्यतीत भएरै जान्छ। र हाम्रो मानव समाजले योभन्दा पहिला पनि योभन्दा धेरै ठुला महामारीहरू बेहोरेर पनि यत्रो विकास गरेको छ। अब अहिले त झन् यस्तो विज्ञानको स्थिति छ होइन। त्यस कारण हामी यस्ता महामारीहरूबाट ढिलो चाँडो पार पाउँछौँ भन्ने चाहिँ त्यो आशावादिता र विश्वास भयो भने पनि हामीलाई चाहिँ सबै खालको कुनै पनि समस्याबाट चाहिँ जुधेर अगाडि बढ्नलाई र अझै सक्रिय भएर त्यो समस्या समाधान गर्न, त्यसलाई सामना गर्नलाई मद्दत पुग्छ भन्ने लाग्छ।
भनेपछि विषम परिस्थितिमा चाहिँ हामीले अझ आफ्नो आफ्नो जीवनशैलीलाई सक्रिय बनाएर चाहिँ पोजिटिभ थिङ्किङ गरेर अघि बढ्यौँ भने हामी मानसिक समस्याबाट गुज्रिनु पर्दैन।
त्यो हुने सम्भावना निकै कम हुन्छ र भइहाल्यो भने पनि हामीसँग अहिले उपायहरू छन्, उपचारका चाहिँ विभिन्न चाहिँ औषधि अथवा परामर्शद्वारा गरिने उपचारहरू छन्, त्योबाट मुक्ति पाउन सकिन्छ। त्यसकारण त्यसलाई पनि ठुलो समस्याको रूपमा लिनु पर्दैन।
म अन्तिममा यहीँ नै आउने खोज्दै थिएँ, किनभने हामीले रोग लाग्नै नदिनु बेस्ट हो, त्यही भएर मैले रोग लाग्नै नदिने उपायहरू तपाईँसँग सोधेको सुरुमा। र अन्तिममा अब लागिहालेमा कसरी चाहिँ हामी डाक्टर समक्ष आउने, कस्तो अवस्था हुँदा डाक्टर समक्ष आउने र उपचार विधिहरू के हुन सक्छन्, कसरी गर्न सकिन्छ, यो अन्तिम जिज्ञासा।
हजुर हजुर, ठिक छ। यसमा चाहिँ एक नम्बर कुरा चाहिँ हामीले कुनै पनि कतिपय स्थितिमा हामीले कुनै पनि समस्यालाई अलिकति यो चाहिँ जोगाउने पनि कुरा भयो, उपचारको पनि कुराको हिसाबले भन्दै तपाईँको कुनै पनि समस्यालाई हामीले स्वाभाविक रूपमा लियौँ भने पनि त्यसले हामीलाई पिरोल्ने सम्भावना कम हुन्छ। जस्तो अहिलेको स्थितिमा तनाव हुनु, कोही पनि मान्छेलाई तनाव हुनु स्वाभाविक हो। जब हामीले यो स्थितिमा तनाव हुनु स्वाभाविक हो भनेर लिन सक्छौँ, त्यसले पनि हाम्रो तनावको लेभललाई घटाउनलाई धेरै मद्दत पुर्याउँछ है। एउटा कुरा चाहिँ मैले अघि भन्न छुटाएको यो जोडेँ। त्यसपछि अब रोग भयो कि भनेर कसरी पहिचान गर्ने भन्ने अलिकति दोहोऱ्याइहालेँ फेरि मैले। यदि तपाईँको मनोभाव, तपाईँको विचार अथवा तपाईँको व्यवहारमा उल्लेख्य परिवर्तन भएको छ र त्यसले गर्दा तपाईँलाई सकस महसुस भइरहेछ भने चाहिँ परामर्शको निम्ति स्वास्थ्यकर्मीसँग चाहिँ सम्पर्क राख्नु पर्यो। यसमा प्रायःजसो देखिने समस्याहरू भनेको जस्तो निन्द्रामा गडबडी होइन, तनाव भए पनि अघि मैले भने जस्तो यो तनाव हुनु स्वाभाविक हो, तर त्यो तनावको कारणले तपाईँलाई निरन्तर बेचैनी छटपटी भइरहेको छ र त्यसले गर्दा तपाईँको कामकाजमा समस्या भइरहेछ होइन, तपाईँलाई निरन्तर रूपमा मन उदास निराश भइरहेको छ अथवा डर शङ्काहरू बढी छ होइन, निन्द्रामा समस्या भइराखेको छ, त्यसले गर्दा तपाईँको चाहिँ खानपिनमा समस्या भइराखेको छ, त्यसले गर्दा त्यो तनावको कारणले होइन, र तपाईँको दैनिक क्रियाकलापमा चाहिँ यो सबै कुराले गर्दा समस्या भइरहेछ भने अब चाहिँ मानसिक रोग भयो कि भनेर सम्पर्कमा जान सक्नुहुन्छ। कुनै पनि स्वास्थ्यकर्मीले अहिलेको निम्ति सामान्य हिसाबले मनोवैज्ञानिक परामर्श दिन सक्नुहुन्छ र अहिले सोसल मिडियामा पनि विभिन्न, जस्तो मैले आफैले पनि आफ्नो फेसबुक पेजमा डाक्टर मधुर बस्नेत भन्ने पेजमा आफ्नो नम्बर सेयर गरेको छु। त्यसै गरी टिपिओ नेपाल, सिएमसी नेपाल, यो हेल्थ फाउन्डेसन नेपाल भन्ने विभिन्न सङ्घ संस्थाहरू, यो मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूले पनि निःशुल्क रूपमा चाहिँ मनोवैज्ञानिक परामर्श, किनभने अहिलेको निम्ति तत्काल अस्पताल जानलाई समस्या हुनसक्छ, त्यस कारणले प्रारम्भिक रूपमा चाहिँ यस्ता विभिन्न प्लेटफर्महरू मार्फत चाहिँ तपाईँहरूले विशेषज्ञहरूसँग चाहिँ मनोवैज्ञानिक परामर्श लिन सक्नुहुन्छ। कतिपय स्थितिमा हामी सम्भव भयो भनेर आवश्यकता पर्ने छ भने त्यो अनलाइन माध्यमबाट नै पनि औषधिहरू चाहिँ प्रेसक्राइब गरेर पनि चाहिँ मद्दत गर्न सक्छौँ। तर धेरै जसो मान्छेलाई औषधिभन्दा पनि अहिलेको स्थितिमा सामान्य मनोपरामर्शको माध्यमबाटै पनि उपचार गर्न मद्दत गर्न सकिने हुन्छ। र यसमा चाहिँ हामी सबैको एकअर्काको पनि भूमिका छ, किनभने यस्तो अहिलेको स्थितिमा कोही एकदम तनावमा परेको मान्छेको हामीले एक आपसमा कुरा सुन्यौँ र अलिकति ढाडा साड भरोसा मात्रै दियौँ भने पनि एक आपसमा हामीले मद्दत गर्न सक्छौँ। यस्तो बेलामा चाहिँ डाक्टरै अथवा स्वास्थ्यकर्मी नै चाहिन्छ भन्ने पनि छैन। यो महामारीको बेला त्यसरी चाहिँ मद्दत गर्न सकिन्छ र उपचार गर्न सकिन्छ।
भनेपछि यो महामारीको बेलामा हामीले चाहिँ आफ्ना समस्याहरू साथीभाइलाई अथवा चाहिँ प्यारेन्ट्सलाई मात्रै सेयर गऱ्यौँ भने पनि त्यो केही हल्का हुन्छ मानसिक हिसाबमा।
एकदम एकदम एकदम। म यसलाई चाहिँ प्रेसर कुकरसँग चाहिँ तुलना गर्छु कि प्रायः जसो।
हजुर।
यो तनाव भनेको चाहिँ प्रेसर कुकरमा जब त्यो ग्यास भरिँदै जान्छ, यदि हामीले अरूसँग सेयर गऱ्यौँ भने त्यो सिठी लाए जस्तो हुन्छ कि, अनि त्यसले चाहिँ खास हामीलाई अझै बढी मजबुत बनाउँछ, रेजिलिएन्ट बनाउँछ, किनभने त्यो प्रेसर अलिकति बढेपछि नै भात राम्ररी चाँडो पाक्छ नि त होइन। त्यस्तै तनावले पनि हामीलाई सही रूपमा हामीले त्यसलाई उपयोग गर्न सक्यौँ भने र त्यसलाई बेलामा त्यसको सिठी खोल्न सक्यौँ भनेको आफूलाई धेरै अलिक गाह्रो भएको बेला एक आपसमा चाहिँ सुन्ने मान्छेले राम्ररी कुरा सुनिदिने र भन्ने मान्छेले आफ्नो कुरा खुलेर भन्ने। प्रायः जसो सुन्ने हाम्रो समस्या के छ भने सुन्ने मान्छेले पनि सुन्ने भन्दा हामी बढी चाहिँ उपदेश दिन थाल्छौँ, अनि भन्नेले पनि खुलेर भन्ने भन्दा पनि अब क्याजुअल्ली हामी यस्तो छ भनेर मात्रै भन्छौँ।
त्यस कारणले हामीले सुन्नेले पनि एकदम धैर्यतापूर्वक सुनिदिने, त्यो सिठी खुलेको बेला चलाइदिने होइन, आरामले त्यो ग्यास जान दिने हो होइन। अनि भन्नेले पनि चाहिँ मौका पाएको बेला आफ्नो विश्वासिलो मान्छेसँग त्यो हावा मजाले नजाउन्जेलसम्म चाहिँ आफ्नो कुरा चाहिँ राख्नु पर्यो। यसो मात्रै गऱ्यो भने पनि अहिलेको स्थितिमा धेरै जसो यो तनावको समस्याहरू कम हुन्छ।
हस् डाक्टर साहब, अब यी नै विषयहरू हुन् विशेष गरेर हामीलाई महत्त्वपूर्ण हुने र हामीले यो विषम परिस्थितिमा हाम्रो मानसिक सन्तुलन मिलाउन सक्यौँ भने पनि होइन, जीवनशैली मिलाउन सक्यौँ भने पनि पक्कै हाम्रो जीवनशैली सहज हुनेछ होइन। र यो कार्यक्रम हेरेर पनि हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले त्यो कुरा बुझ्नुहुनेछ, यही आशा राखौँ। यहाँलाई समयको लागि धन्यवाद।
मेरो पनि तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई र केन्द्रबिन्दु मिडिया परिवारलाई नै अनि यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरू दर्शकहरूलाई पनि धन्यवाद र तपाईँहरू सुरक्षित रहन सक्नुहोस् र अरूलाई पनि सुरक्षित रहनलाई मद्दत गर्न सक्नुहोस्। धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीले मानसिक रोग यो महामारीका बेला हामी कसरी हाम्रो मानसिक सन्तुलनलाई कायम राख्न सक्छौँ, हामी कसरी रिफ्रेस भएर यो महामारीको बेला महामारीको समयलाई सदुपयोग गर्न सक्छौँ र कस्ता कस्ता समस्या आइहालेमा मानसिक समस्या आयो कि भन्ने बुझ्न सकिन्छ अथवा कस्ता समस्या आएमा चाहिँ चिकित्सकसँग परामर्श सल्लाह लिने, यी विविध विषयमा छलफल गर्यौँ, कुराकानी गर्यौँ। दर्शकवृन्द, अबको अर्को हप्ता पनि हामी यस्तै नयाँ विषय नयाँ गेस्टसहित उपस्थित हुने नै छौँ। कार्यक्रम नमस्ते डाक्टर हेर्दै रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार।